महिनाको लगभग 10 लाख इन्कम अनि त्यसपछि नेपालबाट अस्ट्रेलिया आउँदाखेरि अस्ट्रेलियन कम्पनीले डाइरेक्ट पिआर स्पोन्सरसिप गरेर लिएर आउनुभएको, साइबर सेक्युरिटी इन्डस्ट्रीमा अस्ट्रेलियन कम्पनीमा साइबर सेक्युरिटीको हेड अफ सेक्युरिटी भएर काम गर्नुभएको र हाल अहिले चाहिँ आफ्नै साइबर सेक्युरिटी कम्पनी खोलिराख्नु भएको अनुराग सिंह चाहिँ मेरो क्विक सेसन गर्ने मैले अपर्च्युनिटी पाएको थिएँ। He is basically living millions of people dream है। अस्ट्रेलिया आएर आइटीमा काम गर्ने एउटा ड्रिम हो भने अस्ट्रेलियामा आएर हेड अफ IT सेक्युरिटीमा अझ साइबर सेक्युरिटीमा हुनु प्लस आफ्नै एउटा साइबर सेक्युरिटी कम्पनी खोल्नु भनेको नि एउटा बिग अचिभमेन्ट हो। And he has done all of these before 30, by the way. यदि तपाईँ यस्तो भिडियो हेरेर मोटिभेट हुनुहुन्छ अथवा तपाईँ अब साइबर सेक्युरिटी इन्डस्ट्रीमा चाहिँ पाइला टेक्न खोजिराख्नु भएको छ भने this is the right video for you. सबै भिडियो टिकटकमा नउठाउने भएर मैले रिमेनिङ फुल भिडियो चाहिँ मैले युट्युबमा हालिदिन्छु। I will be pasting the link on the description as well and a comment section as well. How did you basically started, like कहाँबाट सुरु भयो? पहिला सुरुमा त कङ्ग्रेचुलेसन, आफ्नो कम्पनी पनि खोल्नु पाउनु, पिआर पनि पाउनु होइन, वान सेकेन्ड होइन।
अलमोस्ट $10,000 जस्तो थियो इन वान मन्थ 482 भिजाको थ्रुबाट। अब खासमा मलाई चाहिँ पिआरमै ल्याउने कुरा थियो।
स्पेसली अस्ट्रेलियन मार्केटलाई फोकस गरेर चाहिँ छिर्नु छ भने चाहिँ what do you recommend, how can you get started? हेर्दाखेरि चाहिँ how much can you expect, like how much earning can you expect as a fresher भनौँ न स्टार्टर?
म्याक्सिमम् देखेको भनेको मैले 300-400K पनि देखेको छु।
सानो अनुरागको एउटा इन्ट्रोडक्सन दिनु पर्दा चाहिँ मलाई थाहा भएको चाहिँ he was working as a freelancer, like Upwork, फाइभरहरूमा चाहिँ स्टार्टेड वर्किङ फ्रम 2013, अब अलमोस्ट 7-8 इयर्स भइसकेको छ। अनि त्यहाँबाट ग्रेजुअली चाहिँ डेभअप्स अनि त्यसपछि साइबर सेक्युरिटी, अनि रिसेन्टली कुरा गर्दाखेरि चाहिँ he used to work as a developer as well. त्यो सँगसँगै गर्दाखेरि almost he has work with 200 clients. अनि त्यसपछि टेड अर्गनाइजर को पनि, टेड टक जस्तै नै हो यो।
TEDx हो, it's an independently organized TED event, so like जसले पनि गर्नु पाउँछ, तर you have like apply and then यो अलिकति।
ए okay. Plus he holds multiple security in certification like CEH होइन, EC PP3। अब यो मलाई यसको डिटेल पनि थाहा छैन के भनेर। त्यसपछि एसेन्सियल चाहिने कुनै स्ट्यान्डर्ड कम्प्लायन्सको लाइसेन्सिङहरू जस्तै ISO 27001, NIST, COBIT, and he's been in this industry for quite a long time. So पहिला सुरुमा त welcome भन्न चाहेँ है, thank you यति सर्ट नोटिसमा आइदिनु भएकोमा। मैले दिएको इन्ट्रोडक्सनमा तपाईँलाई के थप्न मन छ?
अरू त्यस्तो त केही छैन, you covered everything.
A okay, थोरै सेयर गरिदिनु लाइक how पहिला सुरुमा त you're living so many people's dream है। जस्तै मलाई एकदम कन्टिन्युसली एकदम फ्रिक्वेन्टली नै आउने भनेको चाहिँ इन्क्वायरीहरू चाहिँ नेपालबाट आउने चाहिँ जस्तै पिआर डाइरेक्ट कसरी एप्लाई गरेर पाउने अनि साइबर सेक्युरिटीमै कसरी इन्डस्ट्रीमा कसरी काम पाउने भनेको धेरैले इन्क्वायरी गर्ने काम, इन्क्वायरी गर्ने क्वेसन हो। सो यो basically living thousands of people dream के होइन भन्नै पर्दाखेरि। सो यसमा मैले क्वेसन गर्नु पर्दाखेरि चाहिँ अब how did you basically started, like कहाँबाट सुरु भयो, सर्ट अलिकति थोरै भन्न सक्नुहुन्छ?
ओके, सो इनिसियली अब स्टार्ट गरेको भनेको त अब सानैदेखि नै अब इन्ट्रेस्ट पनि कम्प्युटरसँगै थियो होइन। अब केही कुरा देख्यो भने एकदम क्युरियोसिटी बेसी हुने। I used to like break stuff and then used to rebuild it as well. अनि अब लाइक हुन्छ नि हाम्रो त लाइक छिमेकी छरछिमेकीहरूमा पनि अब कसैको केही बिग्रिएको छ भने अब मलाई चाहिँ त्यो किन बिग्रिरहेछ भनेर चाहिँ मलाई जान्ने एकदम हुन्छ नि त्यो क्युरियोसिटी हुने, अनि बनाउन जाने क्या म चाहिँ।
राइट।
मसँग एउटा सिडी ब्याग हुन्थ्यो, अनि त्यो युज गरेर सबको फर्मेट गर्ने, बनाउने, ड्राइभर्स इन्स्टल गर्ने, त्यहाँबाट सुरु भयो जस्तो लाग्छ मेरो त्यो जर्नी चाहिँ। अनि त्यो बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि एसएलसीतिर चाहिँ लाइक मैले चाहिँ डिजाइन र यो हुन्छ नि हार्डवेयरको सम्बन्धी चाहिँ लाइक एउटा सर्ट कोर्स जस्तो गरेको थिएँ 3 मन्थ्सको। त्यहाँ चाहिँ अब बेसिकली त्यो टिचरसँग पनि एकदम धेरै इन्ट्रेक्सन गर्ने क्या, म चाहिँ एकदम एक्टिभ थिएँ।
ए ओके।
अनि त्यहाँबाट चाहिँ नलेज इम्प्रुभ गर्दै गर्दा मैले डेभलपमेन्ट पनि त्यहीँ सिकेँ, लाइक HTML CSSहरू त्यहीँबाट एकदम राम्ररी नै सिकेँ, फोटोसपदेखि सबै कुरा मलाई त्यहीँबाट आउँथ्यो। अनि अब मलाई स्किल्स छ मसँग, तर लाइक युज गर्ने चाहिँ कसरी भनेर चाहिँ मलाई प्लेटफर्म एउटा खोजीमा थिएँ क्या। अनि कसैसँग सोध्छु, लाइक अफिसै जानुपर्ने त्योहरू थियो त। अब फेरि मलाई चाहिँ के थियो भन्दाखेरि अब स्कुल जानुपर्छ वा कलेज जानुपर्छ, अनि स्टिल लाइक हुन्छ नि मसँग टाइम त छ नि त, तर त्यो टाइम चाहिँ अब म फेरि अफिस गएर फर्केर आउन त्यो हिसाबको टाइम छैन भन्ने फिल भयो क्या। अनि मैले इन्टरनेटमा सर्च गर्न थालेँ, अनि बेसिकली मैले फ्रिलान्सिङको बारेमा थाहा पाएँ त्यहाँ। It was 2012 जस्तो लाग्छ। अनि त्यो बेलामा मैले यस्तै वेबसाइट्सहरूमा चाहिँ साइनअप गरेँ। त्यो बेलामा अपवर्क भन्ने पनि थिएन, इलायन्स भन्ने थियो, अपवर्क पछि चाहिँ भएको हो। अनि जस इलायन्समा साइनअप गरेँ, फाइभरमा गरेँ। अनि सुरुमा त अपर्च्युनिटिजहरू केही पनि थिएन, like I had like work for free क्या, मान्छेहरू आउँथ्यो अनि आफूलाई प्रुभ गर्नलाई भने म एकदम मिनिमममा एकदम धेरै काम गरिदिने क्या। अनि कतिजनाले त ठग्यो पनि मलाई होइन, अनि like zero out of like सबै काम गरेँ लास्टमा जिरो पैसा क्या।
राइट।
अनि अलिकति डिसपोइन्टमेन्ट पनि थियो होइन।
तर बिस्तारै हुन्छ नि, अब एक्सपिरियन्स बटुल्दै गएँ, को मान्छे कस्तो हुँदो रहेछ थाहा हुँदै गयो होइन। त्यो अब स्क्र्याचबाट आफै खोज्दै खोज्दै एक्सप्लोर गर्दै गएको पाथ हो नि त। अनि बिस्तारै राम्रो क्लायन्टहरू, मान्छेहरू चिन्दै गएँ म होइन। अनि I think it was KU start गरेको 2015मा। मैले कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ डिपार्टमेन्टमा कम्प्युटर साइन्स चाहिँ जोइन गरेँ मैले केयुमा। अनि त्यो बेलामा चाहिँ अब फाइबरमा मेरो फर्स्ट जब चाहिँ मैले पाएँ, राम्रै खालको भनौँ न। त्योभन्दा अगाडि चाहिँ लोकल मान्छेहरूसँग इमेलको थ्रुबाट यताउति गरेर चाहिँ थोरै थोरै पैसा आउने, त्यस्तो धेरै नै हुँदैन थियो। अनि अफिसियली चाहिँ त्यो बेलामा स्टार्ट भयो। अनि डिजाइनको कामहरू हुन्थ्यो बेसिक, लाइक हुन्छ नि अब लोगो बनाउनेदेखि सबै। अनि मलाई चाहिँ अब त्यो रमाइलो लाग्थ्यो, तर like clients were trying to use me क्या त्यो उसमा चाहिँ। अब मलाई फेरि त्यति आइडिया पनि भएन क्या, हुन्छ नि अब उनीहरूले रिभिजन्सहरू अब यो गर त्यो गर भनेर पठाइराख्ने। It used to be a lot for me क्या त्यो बेलामा, लाइक पढि पनि रहेको थिएँ अनि काम पनि गर्नु छ होइन। अनि त्यो हुँदाहुँदै अब सिक्युरिटीमा चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट थियो, because म लिनक्सहरू सबै कुराहरू चाहिँ चलाइ नै रहेको थिएँ। अनि म like there was one community केयुमा चाहिँ नेटवर्क सिक्युरिटीको, त्यहाँ चाहिँ मैले प्रेजेन्टेसन दिन पाएँ। त्यहाँ चाहिँ मैले इभिल ट्विन अट्याकको बारेमा चाहिँ फुल डेमोन्स्ट्रेसन गरेर देखाएँ क्या, how you can hack WiFis and stuff using an evil AP।
Okay. Right.
अनि त्यसपछि त्यो कुराले चाहिँ मलाई अझै मोटिभेट गर्यो कि everyone was like so excited to see people hacking WiFis and stuff। अनि त्यो हुँदाखेरि चाहिँ म अब अझै टुल्सहरू हेर्न थालेँ क्या इन्टरनेटमा, अनि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, सबै अब आफ्नै हिसाबमा गर्न थालेँ। अब त्यति रिसोर्स पनि थिएन नि त त्यो बेलामा, अब अहिलेको जस्तो छैन नि त, युट्युब हेर्ने यताउति त्यस्तो सबै कुरा डेभलप भएको थिएन नि त।
Oh.
बिस्तारै बिस्तारै सिक्दै गएर अनि अब केयुमा पनि अब हुन्छ नि अलमोस्ट सबै कुरा नै सिक्नु पऱ्यो क्या। अब प्रोग्रामिङ गर्नु परिहाल्यो, I did everything क्या त्यो बेलामा। अनि नेटवर्किङ पनि सिक्नु परिहाल्यो। अनि बाई the end of यो केयुको यो इन्टर्नसिप जस्तो हुन लागेको थियो, अनि मैले काम चाहिँ राम्ररी नै अब अरू ठाउँमा नि गरेको भएर एउटा राम्रै कम्पनीले मलाई एकदम राम्रो जब अफर दिएको थियो सिनियर पोजिसनमै। तर मेरो इन्ट्रेस्ट चाहिँ सिक्युरिटीमा भएको भएर मैले त्योभन्दा 10 टाइम्स लेस पैसा तिर्ने कम्पनी चुज गरेँ क्या सिक्युरिटी भएको।
Right. A amazing. Passion over money भन्ने जस्तो भयो है।
अनि that led me towards learning so much about the industry as well। अनि मैले ब्याङ्क्सहरूमा पनि पेनिट्रेसन टेस्टिङहरू सबै गरेँ त्यो कम्पनीको थ्रुबाट, which was a big opportunity। अनि त्यसकै थ्रुबाट आफ्टर 6 मन्थ्स म अलिकति मेरो प्रमोसन पनि भयो, राम्रो पोजिसन पनि पाएँ from an intern। Like within 6 month I think 3 or 4 times चाहिँ प्रमोसन जस्तै पाएको थियो।
हजुर। ए ओके।
त्यसपछि चाहिँ त्यो म खासमा बाहिर जाने भन्ने चाहिँ प्लानहरू बनिरहेको थियो क्या। अब मलाई चाहिँ पिएचडी गर्न मन थियो साइबर सिक्युरिटीमै, अनि सबै हेरिरहेको थिएँ, म जिआरईको लागि प्रेप गर्नु खोजिरहेको थिएँ। अनि ठ्याक्कै सानिमा ब्याङ्कमा चाहिँ एउटा पोजिसन खुलेको देखेँ क्या मैले, अनि सिक्युरिटी एनालिस्टको पोजिसन थियो। अनि मैले अप्लाई गरेँ, अनि इन्टरभ्यू पनि दिएँ, अनि म छिरेँ पनि त्यहाँभित्र ब्याङ्कमा। अनि ब्याङ्कमा चाहिँ I think त्यो बेलामा काम गर्दाखेरि चाहिँ it was like the most valuable experience for me as well।
त्यही त अँ।
मेरो मेन्टर जो हुनुहुन्थ्यो उहाँ एकदमै लाइक राम्रो, उहाँले अब नयाँ नयाँ कुरा एक्सप्लोर गराउनु खोज्ने, अनि मलाई त्यस्तो भनेपछि केही पनि नचाहिने, अब फ्रम लाइक हुन्छ नि आफ्नै सिम हुन्छ नि ओपन सोर्स सिम नै डिप्लोय गर्न पाएँ क्या मैले त्यहाँको सानिमा ब्याङ्कको इन्फ्रास्ट्रक्चरमा। अनि एकदम भ्यालुएबल लर्निङ भयो त्यो चाहिँ मेरो लागि चाहिँ। अब आफै गरेकै सबै फ्रम स्क्रच, लाइक एउटा एउटा कुराहरू राखेर होइन, इन्डेक्सिङदेखि लिएर सबै कुरा सिकेँ आफैले। अनि अब त्यो हुँदाहुँदै अब सर्टिफिकेसन्सहरू पनि त्यो बेलामा पढ्दै गर्थेँ क्या, लाइक फुल टाइम जब थियो, बेलुका आएर पढ्यो। अनि even I was like doing freelancing as well बेलुका। अनि 2 वर्ष जस्तो अब कोभिडको टाइम थियो क्या त्यो चाहिँ, अनि एकदम त्यो बेला चाहिँ एकदम युटिलाइज गरेँ। अनि त्यो हुँदाहुँदै ब्याङ्कमा गरेको एक्सपिरियन्स देखेर एउटा दुबईको कम्पनीसँग काम गर्न पाएँ मैले फ्रिलान्सर नै भएर।
राइट।
एकदम हाई पे थियो क्या त्यसमा चाहिँ, लाइक 1 मन्थ काम गरेको नै लाइक मैले अलमोस्ट एक वर्ष काम गरेको पैसा उठाउन सक्थेँ क्या।
हो, खुलाउन मिल्छ पैसा कि कन्फिडेन्सियल हुन्छ त्यो चाहिँ?
अलमोस्ट $10,000 जस्तो थियो इन 1 मन्थ युएसडी।
ओ वाउ।
अनि it was a big thing for me। त्योभन्दा अगाडि मैले कमाएको थिएँ, नकमाएको होइन, तर that was like the biggest gig I ever got। अनि त्यसले झन् मलाई मोटिभेट गर्यो क्या नयाँ सिक्न गर्न। अनि तिनीहरूको चाहिँ बेसिकली मेन चाहिँ इन्सिडेन्ट रेस्पोन्स अनि म्यालवेयर एनालिसिसहरूको कुराहरू हुन्थ्यो। अनि त्यसमा चाहिँ अब धेरै जस्तो कुराहरू मलाई अब त्यति धेरै आइडिया पनि थिएन नि त म्यालवेयरको बारेमा सिक्नलाई। अनि मलाई चाहिँ त्यो म सिकेँ, म कुनै कुरा गर्छु भने गरेरै छाड्छु भन्ने हुन्छ कि मेरो चाहिँ।
राइट।
अनि त्यो बेला चाहिँ मैले एउटा सर्टिफिकेसनहरू देखेँ त्यो म्यालवेयर एनालिसिसको, एकदम गाह्रो, रिभर्स इन्जिनियरिङ गर्नुपर्ने, असेम्ब्ली ल्याङ्ग्वेजहरू बुझ्नुपर्ने होइन। अनि च्यालेन्जिङ लाग्यो कि अब यो चाहिँ गरेर छाड्छु भनेर सोचेँ मैले। अनि मैले कोर्स भन्दा नि मैले सुरुमा चाहिँ भाउचर किनेँ एक्जामको।
राइट।
अनि भाउचर किनेपछि चाहिँ मैले अब गर्नै पर्छ भन्ने हुन्छ नि त मनभित्र।
हो हो।
अनि मैले सानिमा ब्याङ्क चाहिँ छोडेँ त्यो बेलासम्म। अनि I was bit frustrated because म काम मात्रै गरेर आउँथेँ, I like no life at all। अनि क्युबकनमा चाहिँ मैले स्कलरसिप पाएको थिएँ युरोपमा।
हजुर।
अनि त्यो बेलामा म युरोप गएँ, घुमेँ एक महिना। अनि युरोपबाट फर्किसकेपछि लाइक मसँग जिरो जब त्यो बेलामा।
राइट।
अनि म बाहिर जाने भनेरै अब प्रोसेसिङ थियो, कोभिडले गर्दा सबै रोकिरहेको होइन। लाइक अब मैले फुल स्कलरसिप पाएको पनि थिएँ लाइक पिएचडीको लागि अनि मास्टर्सको लागि पनि, सबै कोभिडले गर्दा म जानु नै पाइनँ।
पुगेको थिएँ।
अनि त्यो फ्रस्ट्रेसन बढ्छ नि त त्यो आफूले गर्न ट्राई गरेको कुराहरू भएन भने। अनि अब मेरो काम गरेको त त्यो भइ नै रहेको थियो, अलिअलि फ्रिल्यान्सिङ गरि नै रहेको थिएँ, त्यस्तो मेजर प्रोजेक्टहरू गरेको थिइनँ।
हो।
अनि त्यस्तै हुँदै जाँदाखेरि यो क्युबकनमा मैले भेटेको अलमोस्ट 500भन्दा बेसी कम्पनीजमा मैले अप्लाई गरेँ, बाहिरकै कम्पनीमा काम गर्छु, यहाँकोमा धेरै पे हुँदैन, किनभने मैले त्यो पाएँ नि त एउटा सोर्स अफ त्यो पैसा, त्यो दुबईको कम्पनीले धेरै पे गर्यो, अनि म यतिको लायक चाहिँ रहेछु है जस्तो फिल भयो क्या, यस्तो भ्याल्यु फिल भयो।
हो। राइट।
अनि त्यसपछि चाहिँ मैले अप्लाई गरेँ। I face so many rejections
हो र?
एकदमै, किनभने अब नेपालबाट अप्लाई गरिरहेको छु, अनि नेपाल देख्न साथ अनि उनीहरूले कुनैमा पनि नलिने, त्यो पनि I got shortlisted into 10 of them.
हो, हो। Right.
अनि त्यसबाट 4वटामा पाएँ नै मैले जब पनि। अनि I like options के त्यो बेला चाहिँ कुनमा चुज गर्ने भनेर। अनि अब एउटा चाहिँ युएसको कम्पनी थियो, उनीहरूको चाहिँ अब सिक्युरिटीकै कुराहरू ह्यान्डल गर्नुपर्ने, अनि त्यो त्यसमै काम गरिरहेको थिएँ। अरू चाहिँ मैले गरिनँ फुल टाइम, त्यसरी फुल टाइम नै कमिटमेन्ट चाहिन्थ्यो।
राइट।
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अपवर्कमा मैले एक्टिभली अप्लाई गरिरहेको थिएँ। अनि प्लस त्यो दुबईको कम्पनी चाहिँ वर्षमा एकचोटि चाहिँ उनीहरूको ड्रिल गराउँछ क्या, इन्सिडेन्ट ड्रिल। अनि त्यो बेलामा त्यो एकैचोटि धेरै पैसा आउनेवाला काम, अनि त्यसको लागि चाहिँ मैले ठ्याक्क छुट्टीहरू मिलाएर राखेको हुन्थेँ।
राइट। कस्तो इन्सिडेन्ट ड्रिल भनेर थोरै भन्नुहुन्छ, जस्तै what when you say drill, like त्यो टास्कहरू चाहिँ दिने त्यस्तो टाइपको के हो ड्रिल भनेको?
यो चाहिँ खासमा अब अलिकति कन्फिडेन्सियल छ, तर म गभर्मेन्टको नाम चाहिँ लिन्न होइन। एउटा दुबईको कम्पनी चाहिँ डिफ्रेन्ट ठाउँमा सिस्टर कम्पनीज खोलेर बसेको छ वर्ल्ड वाइड। अनि वान अफ those companies उनीहरूले चाहिँ अब आफ्नो गभर्मेन्टलाई चाहिँ एउटा actively working on the security भनेर देखाउनलाई चाहिँ उनीहरूको टेस्ट लिन्छ क्या गभर्मेन्टकै सिक्युरिटी एजेन्सीले।
ए ओके।
अनि त्यसमा चाहिँ पार्टिसिपेट गरेको थिएँ। अरू कम्पनीको चाहिँ 4-5 जना मान्छे हुने खेल्न लाइक हुन्छ नि त्यो पास गर्नलाई, म चाहिँ एक्लै क्या त्यो कम्पनीको लागि।
राइट।
अलिकति अनफेयर पनि थियो क्या मेरो लागि, डिसएडभान्टेज।
It's very unfair नि त, चार पाँचजना यस्तो एकजनाकोले गर्ने र चार पाँचजना त डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी नि त।
तर स्टिल I pass त्यसमा। अनि प्लस मैले म्यालवेयर एनालिसिसको सर्टिफिकेसन पनि पाइसकेको थिएँ त्यो बेलासम्म।
राइट।
अनि त्यो भएर चाहिँ मेरो एक्सपिरियन्स पनि राम्रो, प्लस अब मैले कसरी म्यालवेयरलाई एनालाइज गर्ने, कसरी त्यो कुराहरू थाहा पाउने, लग्सहरू कसरी निकाल्ने, सबै डकुमेन्टेसनदेखि लिएर रिपोर्टिङ सबै कुरा चाहिँ एकदम राम्रो अर्डरमा गरेको भएर लाइक अरू कम्पनीहरूभन्दा चाहिँ एकदम त्यो रेन्जमा चाहिँ धेरै राम्रो गरेको स्कोर आएको थियो क्या। अनि त्यो चाहिँ अब एउटा राम्रो एक्सपिरियन्स भयो।
राइट।
लाइक सर्टिफिकेसनले के दिन्छ भनेर भन्दाखेरि डेफिनेटली यो सिकाउँछ क्या कसरी गर्ने कुनै प्रोसेस राम्ररी होइन, यो गर्दाखेरि के हुन्छ भनेर। लाइक यत्तिकै हाफजार्डली मैले ऱ्यान्डमली गरेको थिएँ नि त त्योभन्दा अगाडि, र अब सर्टिफिकेसन भएपछि चाहिँ डिफ्रेन्स नै धेरै देखियो क्या त्यसमा चाहिँ।
ए ओके।
अनि त्यो हुँदाहुँदै मैले यही अपवर्कमा एउटा कम्पनीमा अप्लाई गरेको थिएँ यहाँ अस्ट्रेलियाकोमा। उनीहरूले चाहिँ बेसिकली पिआर नै दिने राम्रो क्यान्डिडेटलाई भन्ने कुरा थियो।
राइट।
अब त्यो कम्पनी चाहिँ यहीँ मेलबोर्नमै भएको कम्पनी हो। अनि म नेपालबाट अलमोस्ट एक वर्ष काम गरेँ as the head of security. अनि हामी फिलिपिन्समा नि अब भेटघाट नै भइरहेको थियो। लाइक त्यो उनीहरूलाई चाहिँ अब के चाहिन्छ भन्दाखेरि एउटा हुन्छ नि एउटा कम्युनिकेसनको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या यहाँको मान्छेलाई।
हो।
भनेको soft skills is more important यो केसमा चाहिँ क्या।
हो।
अब कसैसँग स्किल्स छ अरे, टेक्निकल स्किल्स राम्रो छ, तर उसले राम्ररी एक्सप्रेस गर्न सकेन, राम्ररी रिपोर्ट गर्न सकेन कुराहरू भने चाहिँ अब त्यो चान्सेसहरू घट्छ क्या, धेरै नै घट्छ।
हो।
अनि the way you express yourself in an interview and all of these things, it really matters.
हो।
अनि I think त्यो कुराले चाहिँ मलाई अलिकति धेरै एडभान्टेज दियो सुरुमा। मैले धेरै क्लाइन्टहरूसँग काम पनि गरेको थिएँ पहिला, अनि धेरै अब बाहिरकै क्लाइन्टहरू हुन्थ्यो, अनि I like speak in English होइन। अब त्यो हुनाले नि अलिकति सफ्ट स्किल्स बिस्तारै आफै इम्प्रुभ हुँदै गयो, त्यति धेरै काम पनि गर्नु परेन त्यसरी सफ्ट स्किल्समा।
हुँदै गयो।
अनि इन्टरभ्यूमा चाहिँ अब त्यही उनीहरूले सोधेको बेसिक क्वेसन्सहरू थियो, मैले कसरी गर्ने, सबै डकुमेन्टेसन प्रोसेसदेखि सबै कुरा मैले मजाले क्लियरली एक्सप्लेन गरेँ। अलिकति लामै भयो इन्टरभ्यू प्रोसेस पनि, तर like once we were there मैले पाएँ जब। उनीहरूले मेरो ट्रायल जस्तो पनि लियो 1 मन्थ जस्तो।
राइट।
अनि गाह्रै गाह्रै खालको कामहरू दिएको थियो, डेभअप्स टाइपको सबै। अब because म अलिकति एक्सपिरियन्स भइसकेको थिएँ, अब ब्याङ्कमा नि काम गरेको, अनि कति क्लाइन्टहरूको म्यालवेयर भएको इस्युजदेखि लिएर कसैको विन्डोज सर्भर छ केही छ भने म आफै हुन्छ नि ट्रबल सुट गर्ने बानी भइरहेको र त्यो चाहिँ अब त्यो टास्कहरू चाहिँ त्यति गाह्रो लागेन मलाई। अनि I pass त्यो ट्रायल फेज पनि, अनि कम्पनीमा छिरेँ। अनि 482 भिजाको थ्रुबाट अब खासमा मलाई चाहिँ पिआरमै ल्याउने कुरा थियो, तर मैले फ्रिल्यान्सिङ गरेँ। अनि फ्रिल्यान्सिङ चाहिँ अलिकति अब त्यो उसमा देखाउनु नमिल्ने रहेछ क्या
ए ओके। भिजाको लागि चाहिँ
त्यो। अनि त्यसले चाहिँ अलिक प्रब्लम गर्यो। मेरो ब्याङ्कमा गरेको एक्सपिरियन्सले गर्दा चाहिँ 482मा म यहाँ आएँ।
एलिजिबल भएँ। ओके।
अनि त्यसपछि अब म त्यही हुँदा हुँदै आफ्नै अब अहिले कम्पनी खोलेर आफ्नै कम्पनीमा अब साइबर सिक्युरिटीमै काम गरिरहेको छु।
अमेजिङ। यो भनेको चाहिँ रफली अब सो मेनी क्वेसन होइन यसपछि, तर म धेरै डिटेलमा जाँदिनँ। कति यो जर्नीको 10 वर्षको जर्नी भयो लगभग, अराउन्ड 8 to 10 years.
12 वर्षै नै भयो कि सबै जोडेर चाहिँ हो।
12 वर्ष है। सो बेसिकली मैले यसबाट लिएको कि नोट भनौँ न, सो अब साइबर सेक्युरिटी भन्ने बित्तिकै त अब यो कन्सटेन्टली लर्निङ भनेपछि होइन, पहिला सुरुमा त भने सिन्स you started त्यो बेलादेखि मैले पढेको पढेँ पढेको पढेँ भनेर त्यसलाई समराइज गर्दा पनि भयो भने चाहिँ since you started from day one, you still studying होइन, त्योभन्दा रङ होला है। सेकेन्ड भनेको चाहिँ I don't know कतिले भन्यो यो बेसिकली यो लाइक जिनियस है। मैले किन भन्दाखेरि साइबर सेक्युरिटी भनेको त एकदम अलरेडी एकदम म्यामथ टास्क हो नि त होइन, त्यसमा लिनक्सको नलेज चाहिन्छ होइन, अब pentesting, you're doing pentesting as well, incident response as well होइन, त्यसपछि डेभअप्स त्यति नै गाह्रो हुन्छ होइन, डेभअप्सको त्यस्तै ठुलो स्कोप छ होइन, you doing basically everything by yourself होइन। I don't know how you doing it है, तर you doing really great. So यसमा अब अमेजिङ भनेपछि पहिलो सुरुमा त कङ्ग्रेचुलेसन, आफ्नो कम्पनी पनि खोल्नु पाउनु, पिआर पनि पाउनु होइन, वान्स अगेन होइन। अनि अब सपोज कुनै न्यू ग्रेजुएट अथवा who is currently running bachelor अथवा near to complete the bachelor in cyber security होइन, उसलाई चाहिँ अब यो साइबर सेक्युरिटीको वर्ल्डमा स्पेसली अस्ट्रेलियन मार्केटलाई फोकस गरेर चाहिँ छिर्नु छ भने चाहिँ what do you recommend, how can you get started?
So basically अब साइबर सिक्युरिटीमा छिर्नलाई चाहिँ I think एउटा base level of IT knowledge चाहिँ जसरी पनि चाहिन्छ जस्तो लाग्छ मलाई। And that should be around like networking, अनि त्यसपछि अलिकति सफ्ट स्किल्स पनि अलिकति त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। अनि आइटीमा चाहिँ अब स्पेसली भन्दाखेरि अब ट्रबल सुटिङ नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। ट्रबल सुटिङमा अब लग्स हेर्न सिक्ने होइन, त्यो कुराहरू चाहिँ एकदम बेसिक कुराहरू सबै आफूले नेभिगेट गरेर कसैको पनि हेल्प बिना आफूले अब गुगल सर्च, एउटा बेसिक गुगल सर्चबाट थाहा पाउने कुराहरूदेखि लिएर हुन्छ नि एडभान्स कुराहरू कसरी गर्न सकिन्छ होइन।
Right.
अब त अहिले त च्याट जिपिटीदेखि लिएर अब एआई टुल्सहरूले धेरै हेल्प गरिसक्यो, त्यो बेलामा हाम्रो त्यस्तो पनि थिएन होइन। अब त्यो कुराहरू अब जे छ टुल्सहरू त्यो चाहिँ लेभरेज गर्न सिकेर आफैले गर्न ट्राई गऱ्यो भने चाहिँ I think आफ्नो बानी पनि बस्छ क्या कुनै कुरा सिक्नलाई, rather than like relying on someone else।
Right.
अनि त्यो चाहिँ मेजर कुरा हो जस्तो लाग्छ। अनि अब कसैलाई छिर्न छ साइबर सिक्युरिटीमा भने चाहिँ I think certifications are the way to go यहाँ चाहिँ मार्केटमा। अनि त्यसको लागि पनि म एक्ज्याक्टली अब कुन सर्टिफिकेसन चाहिँ अब म ठ्याक्क अहिले चाहिँ भन्न सक्दिनँ होइन, तर अब सिसिएनएदेखि लिएर अब सिएच हुनसक्छ होइन।
Right.
अब यसो अब सिक वा अब लिङ्कडिनमा गएर अब यो सर्टिफिकेसन्सहरूको नाम हालेर सर्च गऱ्यो भने कतिवटा एन्ट्रिज आउँछ भनेर चेक गऱ्यो भने चाहिँ will definitely no कतिवटा छ त्यो जबको लागि चाहिँ अफरिङ्सहरू होइन। अनि त्यो हिसाबमा चाहिँ अब कुनलाई चाहिँ अगाडि राख्ने होइन। लाइक हजुरले भने जस्तै मैले भने जस्तै यो चाहिँ अलवेज लाइक लर्निङ नै हो क्या प्रोसेस, सबै सिकि नै राख्नुपर्छ। एन्ड त्यो नन स्टप हुन्छ फेरि लर्निङ पनि।
Right.
Weekend हुन्छ म पढि नै रहेको हुन्छु, मसँग बुकहरू छ, मसँग रिसोर्सेसहरू छ, अनि I have like give time. मैले दिइनँ भने म अलिकति हुन्छ नि आउट अफ ट्र्याक टाइपको भएको जस्तो फिल हुन्छ क्या मलाई नै। अनि अब नयाँ नयाँ के के कुरा आइरहेको हुन्छ होइन मार्केटमा, टुल्स हुन्छ, अब जस्तै नयाँ म्यालवेयर आएको हुनसक्छ, नयाँ अब थ्रेट एक्टर्सहरू आएको हुन्छ होइन। त्यो कुराहरूमा चाहिँ अब अप टु डेट हुनलाई नै अब डेफिनेटली त्यो चाहिँ अब एउटा सजेस्ट गर्छु। लाइक टन्नै न्युज पोस्टहरू हुन्छ, लाइक अब ट्विटरमा धेरै मान्छेहरू हुन्छ होइन, अब कसैलाई पेन टेस्टिङमा छिर्नु हुन्छ, कसैलाई केमा छिर्न मन छ होइन। सुरुमा चाहिँ अब साइबर सिक्युरिटी कुन ठाउँमा छिर्छु भनेर चाहिँ अलिकति एक्सप्लोर गरेर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ अब सर्टिफिकेसनको लागि चाहिँ अब हुन्छ नि, अब कसैलाई पेन टेस्टिङमा जान मन छ भने चाहिँ अब धेरै प्रोभाइडर्सहरू भइसक्यो अहिले।
Right.
पहिला त अब बेसिकली अब इलर्नको छ होइन, अब यो ओफेन्सिभ सिक्युरिटीको ओएससिपीदेखि लिएर सबै कुराहरू छ। अनि अब त्यो पाथवेको लागि चाहिँ सुरुमा चाहिँ अब नेटवर्किङ चाहिँ एकदम इम्पोर्टेन्ट, अनि त्यसपछि चाहिँ बल्ल चुज गर्ने क्या कुन चाहिँ साइबर सिक्युरिटीको फिल्डमा छिर्छु भनेर सब फिल्डमा।
Right.
अनि अब इन्सिडेन्ट रेस्पोन्समा छिर्ने कि गभर्नेन्समा छिर्ने कि अब त्यसपछि अब पेन टेस्टिङमा छिर्ने कि, अब धेरै छ नि त, अनि त्यो चुज गर्ने।
Okay.
अनि त्यसपछि एउटा स्पेसलाइज एउटा कुनै सर्टिफिकेसनमा फोकस गर्ने। अनि त्यो भएपछि चाहिँ I definitely think आफ्नो सफ्ट स्किल्स राम्रो छ भने चाहिँ they will definitely land job.
Right. So यसमा मैले वान्स अगेन हल्का रिट्रेट गर्नलाई what you just said, पहिलो सुरुमा त कम्युनिकेसन नै बेस्ट हुनु पऱ्यो होइन, like you need to improve your communication skills, you need to express. अब कुनै कुरा एक्सप्लेन गर्नुलाई पनि you need to articulate, अलिकति केही भन्दाखेरि उनीहरूले बुझ्नु पऱ्यो बेसिकली। अब एक त हाम्रो नेपालीहरूको च्यालेन्जिङ चाहिँ अब इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज भयो होइन, त्यही भएर हामीलाई त्यो डिफिकल्टी छँदैछ।
हो,
इभन दो हामीले पढ्न चाहिँ अब इङ्ग्लिस लेभलमै पढेको भए पनि हामीले डेली डे टु डे चाहिँ अब घरमा चाहिँ we speak Nepalese होइन, अब नेपाली ल्याङ्ग्वेज बोल्ने भएकोले कुनै कुरा इङ्ग्लिसमा भन्नु पर्दाखेरि चाहिँ I still struggle by the way. जस्तै मलाई अब त्यो कुनै कुरा भन्दाखेरि चाहिँ पहिला दिमागमा कन्भर्ट हुने कि लाइक this is, अनि त्यसपछि बल्ल you speak होइन, जुनले गरेर अलिकति हुन त अब that's it is what it is होइन।
हो,
अब त्यसमा तर इम्प्रुभ भनेको चाहिँ I think मैले चाहिँ आफूलाई पर्सनली चाहिँ अब अहिले चाहिँ अब च्याट सुनिन्छ।
हजुर, च्याट जिपिटीको बारेमा भन्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि सो सेकेन्ड भनेको चाहिँ स्टार्ट विथ ट्रबल सुटिङ होइन, लाइक ट्रबल सुटिङ चाहिँ बेसिक नलेज चाहिँ हुनु पऱ्यो। त्यसको लागि चाहिँ you recommended that start like a basic routing and switching, जुन सिसिएनएको सर्टिफिकेट होइन, सायद अब network plus, A plus, I think those are the good भनौँ न फाउन्डेसन लागि चाहिँ चाहिने सर्टिफिकेसन भयो।
हो, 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 स्टार्टिङ पोइन्ट्स।
अनि वान्स you done that, अनि त्यसपछि अलिकति फाउन्डेसन भइसकेपछि, अलिक एक्सपिरियन्स भइसकेपछि, अनि त्यसपछि स्पेसलाइज गर्ने होइन, लाइक कुन इन्डस्ट्रीमा आफूलाई इच्छा लाग्छ, बेसिकली त्यो सेलेक्ट गरेर सर्टिफिकेसन गरेर अनि you take that path होइन।
हो,
सो यसमा मैले के छुट्याएँ, यही त हो नि होइन, नर्मली भन्नुपर्दा नि?
एकदम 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 त्यही नै हो। अब कसैलाई अब केही अरू एडिसनल सर्टिफिकेसन लाइक पहिला गर्नु छ भने सिक्युरिटी प्लस अब बेसिक खालको त्यो पनि छ क्या होइन, त्यो बेसिक खालको सिक्युरिटीवाला गर्न छ भने नि डेफिनेटली त्यहाँ छ क्या। अब आइएससीको सिसी भन्ने पनि छ, सर्टिफाइड इन साइबर सिक्युरिटी। अब सिएच पनि अब त्यस्तो धेरै चाहिँ छैन लाइक एडभान्स, तर सबै कुरा पढ्यो भने चाहिँ it is advance. तर इक्जाम चाहिँ अब त्यति धेरै ऊ चाहिँ छैन because it's like theoretical.
Right.
CEH practical चाहिँ अब अलिकति बुझ्नु चाहिँ पर्छ कसरी पेन टेस्ट गर्ने के गर्ने भनेर चाहिँ, र त्यति धेरै इनडेप्थ चाहिँ छैन। अब त्यसपछि चाहिँ नेक्स्ट स्टेप गर्दाखेरि चाहिँ अब अलिकति एडभान्स सर्टिफिकेसन के छ गर्नलाई होइन, त्यो चाहिँ अब एउटा मसँग रिसोर्स पनि छ होइन, त्यो कुन चाहिँ पाथवे फलो गर्दा चाहिँ कुन फलो हुन्छ भनेर चाहिँ सर्टिफिकेसन म हजुरलाई सेयर गर्नु पनि सक्छु, त्यो हजुरको अडियन्सलाई सेयर गर्न सक्नुहुन्छ।
हस्, thank you, thank you, please. So यसमा अर्को फलोअप क्वेसन, लाइक धेरै आइटीमा काम गर्नेहरूलाई चाहिँ अब स्पेसली अब यो चाहिँ अलिकति रेलेभेन्ट चाहिँ प्रोग्रामिङ फिल्डलाई हुन्छ होइन। Lot of them are scared कि AI is gonna take over the job भन्ने छ होइन।
हजुर।
त्यसैले कतिले चाहिँ अब पाथवे लिनु अगाडि चाहिँ अब एटलिस्ट 5-7 वर्ष त काम गरिन्छ नि त एक्सपिरियन्स। अब यो एआईले चाहिँ भनौँ न डेभलपमेन्ट फिल्डमा चाहिँ, डेभलपर फिल्डमा चाहिँ एकदम धेरै नै इम्प्याक्ट पारिसकेको छ होइन। So what's your take? Cyber सेक्युरिटीमा यसले केही इम्प्याक्ट पर्छ कि होइन, झन् मोर अपर्च्युनिटी क्रिएट गर्छ कि भन्ने चाहिँ के छ यसमा थोरै can give some input?
I mean cyber सिक्युरिटीमा चाहिँ अब हुन्छ नि देयर्स अलवेज लाइक एआई त पहिल्यैदेखि नै भइरहेको थियो क्या, किनभने लगहरू पास गर्दाखेरि पनि पार्सिङमा पनि अब एआई नै युज गरेर एन्डमा हुन्छ नि अब यो कनेक्सन्सहरू बिल्ड गर्दाखेरि, मैले एक्ज्याक्ट वर्ड चाहिँ बिर्सेँ है, तर बेसिकली अब एआईले गर्ने भनेको चाहिँ दुइटा कुनै इभेन्ट्सहरू छ अरे, त्यसलाई चाहिँ कोरिलेट गराउँछ कि, मैले कोरिलेट भन्नु खोजिरहेको थिएँ, त्यस कोरिलेसन गराउनलाई चाहिँ एआई अल्गोरिदम्स नै युज गरेर हुन्छ।
Right.
त्यो पहिल्यैदेखि नै थियो, तर it's not like 100% कहिले पनि हुँदै हुँदैन। त्यहाँ ह्युमन एउटा ऊ चाहिँ टच चाहिँ चाहिन्छ, कसैले चाहिँ भनिदिनलाई यो चाहिँ फल्स पोजिटिभ हो कि होइन होइन, अब यो ट्याग गर्नलाई क्या यो एक्चुअली ट्रु हो कि होइन भनेर, किनभने इन्सिडेन्ट हुन्छ। तर अब एआईले जस्तै अब फर इक्जाम्पल कुनै ठाउँमा चाहिँ एउटा फल्स एक्टिभिटी भयो अरे, त्यो चाहिँ म्यालवेयर होइन, कोही डेभलपरले आफ्नो एउटा टुल प्रिपेयर गरिरहेको थियो वा केही बनाइरहेको थियो, इएक्सीमा उसले कन्भर्ट गर्यो, त्यसलाई डिटेक्ट गर्यो अब हाम्रो एन्ड पोइन्ट सिक्युरिटीले, अनि त्यसपछि ट्रिगर गरिदियो। अब हामीसँग फुल्ली एआईमै फोकस भएको भए चाहिँ त्यसले एक्सन लिएर त्यो डिलिट गरिदियो भन्दा त्यो त अब अलिकति अपरेसनल कस्ट चाहिँ बढाउँदै गयो नि त, त्यो त एउटा ह्याम्पर गर्यो नि त, डेभलपरले गरिरहेको टाइम सबै कुराहरू खर्च भयो नि त, उसलाई गर्न दिएन।
हो।
सो त्यसमा चाहिँ I think अब मलाई जहाँसम्म थाहा छ अलिक टाइमै लाग्छ त्यसलाई चाहिँ एआईले सबै खानलाई। अब डेभलपरको कुरामा पनि अब कोही कसैले डेभलपमेन्ट गरिरहेछ भने I don't think like सबै कुरा चाहिँ एआईले नै हुन्छ होइन। अब जुनियर डेभ्सहरूको काम चाहिँ अब डेफिनेटली सजिलो बनाइदिरहेछ होइन, त्यो अब केही क्रिएट गर्नु पऱ्यो भने कोपाइलटले सबै लाइन्सदेखि सबै कुरा आफै नै गरिदिइहाल्छ होइन, त्यसमा अब त्यति धेरै गाह्रै छैन।
हो।
अझ पहिला जस्तो गर्नै पर्दैन लाइन बाई लाइन हेरेर। पहिला त अब हामी स्ट्याक ओभरफ्लोदेखि सबै कुरा हेरेर अब हुन्छ नि सिकेर इम्प्लिमेन्ट गर्न गाह्रो हुन्थ्यो, अब अहिले सजिलो भएको छ।
हो।
तर अब हुन्छ नि if you have the passion and this is if you really want to like do some stuff, केही कुराले नि I think रोक्दैन जस्तो लाग्छ। अनि it will take a lot of time, like धेरै टाइम लाग्छ त्यसरी।
लट टाइम है, रिप्लेस हुँदैन भन्ने नै, just that's what I think. मलाई पनि त्यस्तै लाग्छ। जस्तै अब स्पेसली सेक्युरिटी भनेको अलिकति सेन्सिटिभ टपिक भइसकेपछि I think त्यसमा चाहिँ ह्युमन टचहरू चाहिँ धेरै चाहिन्छ जस्तो लाग्छ है मलाई।
हो,
त्यो double just to make sure not you not accidentally, like you said, accidentally deleting something होइन, कुनै चाहिँ अब त्यो जसले चाहिँ त्यो एकदम कोलोसल ड्यामेज हुन्छ भनेर नै त्यसको लागि डबल चेक चाहिँ गर्नलाई मान्छे चाहिन्छ जस्तो लाग्छ मेरो विचारमा होइन। So I think one of the safest industry नै भन्दा नै हुन्छ होला I think next 10 इयर्सको लागि एआई अगेन्स्ट हेर्ने भने चाहिँ।
definitely.
अब प्रोग्रामिङको चाहिँ I think अब मैले पढेको एउटा आर्टिकल पढ्दै थिएँ रिसेन्टली, अलमोस्ट ग्लोबली नै 18% jobs has reduce because of AI in past one year भनेर भनेको छ होइन। सो अब डेभलपर चाहिँ अलिकति रिस्की छ कम्पेरिटिभली I think.
Junior डेभलाई चाहिँ डेफिनेटली हो।
अब कम्प्लिटली त रिमुभ हुँदैन होला लाइक you said होइन, तर जस्तै कम्प्लिट चाहिँ हुन्छ, जस्तै अब चारजनाले गर्ने काम एकजनाले चाहिँ गरिदिन्छ एटलिस्ट, अनि त्यो अब त्यो पुल त कम भयो नि त जे भए पनि अब त्यो भेकेन्सीहरू भनौँ न, जब भेकेन्सी नै होइन। सो एउटा सेकेन्ड लास्ट क्वेसन सोध्छु, त्यसो लास्ट क्वेसन सोध्छु होइन। अब you said that you work in MSP होइन, अस्ट्रेलियन एमएसपीसँगै अब धेरै नेपालीहरूले चाहिँ एप्लाई गर्ने एमएसपीमा नै हो होइन।
हो,
एमएसपीमा गर्दा how was your day like? Do you suggest people to do it MSP or कुनै इन्डिपेन्डेन्ट कम्पनीले नै, के अरे एमएसपी नभइकन? अब एमएसपी भनेको त मोर लाइक एकदम रोबोटिक हुन्छ नि होइन, it's like you given certain task and you do that and other than that you can do that होइन।
हो,
त्यसमा ग्रोथ चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ ग्रोथ चाहिँ कम हुन्छ। जस्तै लेभल 2 इन्जिनियरले गर्ने काम चाहिँ त्यो लिमिटेड हुन्छ। जस्तै लेभल 3 र लेभल 3मा जस्तै इन्टरनेट ड्रप भयो, लेभल 2ले बेसिक ट्रबल सुट गर्छ, लेभल थ्रीलाई चाहिँ अब पास गरिदिन्छ इन्जिनियरलाई चाहिँ, होइन? सो एमएसपीमा चाहिँ त्यो हायरार्की भइरहन्छ, त्यो आर्किटेक्चर भइरहन्छ, होइन?
हो।
सो what you suggest अब यो स्पेसली साइबर सेक्युरिटी वर्ल्डमा चाहिँ एमएसपीमा काम गर्नु ठिक हो कि होइन, अथवा what was your experience basically?
हजुर। अब म चाहिँ लाइक एमएसपीमा छिर्दाखेरि नै अब हेड अफ सिक्युरिटी भएर काम गरे हो, होइन? तर अब स्टिल अब मलाई कहिले काहीँ सिक्युरिटीको टिकट्सहरू आउँथ्यो एस्केलेट भएर। अब त्यसमा चाहिँ मैले अब जहाँसम्म ग्रोथको कुरा देख्छु, कसैलाई लाइक हुन्छ नि एकदम ऊ इन्थुजियास्टिक छ, ऊ IT nerd नै हो हुन्छ नि, उसलाई त्यो कुरा चाहिँ गरेर छाड्छु भन्ने टाइपको मान्छे छ भने चाहिँ I think त्यो मान्छेलाई ग्रोथ चाहिँ कहिले पनि लाइक रोकिँदैन जस्तो लाग्छ जहाँ भए पनि, होइन? जस्तै अब कोही मान्छेले एमएसपीमा पायो अरे काम, एक वर्ष गऱ्यो, एटलिस्ट लाइक एक्सपिरियन्स त बढ्यो नि त उसको, यहाँ काम गरेको छु भनेर।
हो।
उसको लाइक अब क्लाइन्टहरूसँग बोल्नुपर्छ, होइन? अब हेल्प डेस्कमै काम गरेको छ भने पनि क्लाइन्टहरूसँग बोल्नुपर्छ, उसको कुराहरू इनपुट लिनुपर्छ। त्यसले गर्दाखेरि सफ्ट स्किल्स पनि इन्डिरेक्टली जसरी भए पनि राम्रो हुँदै जान्छ क्या। अनि त्यो I think त्यो कुरा चाहिँ बिस्तारै अब धेरैले देखिँदैन, होइन?
राइट।
अब बोरिङ लाग्ला काम, तर कुनै न कुनै वेमा चाहिँ एउटा बेनिफिट चाहिँ भइ नै रहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, right. So you do recommend, होइन? अब बेसीमा सुरुमा चाहिँ एटलिस्ट छिर्न एन्ट्री लेभलको लागि चाहिँ that's fine, किन भन्दा त्यो कम्युनिकेसन पनि हुने भयो एउटा, अब यहाँको अस्ट्रेलियन वर्क कल्चरसँग पनि भिज्ने भयो किसिमले, होइन?
हो।
अनि जस्ट भर्खर तपाईँले चाहिँ you said that you work as a head of security, होइन?
हजुर।
हेड अफ सेक्युरिटी, अनि were you involved in hiring as well? Like hiring प्रोसेसमा नि इन्भल्भ गरिन्थ्यो कि के थियो त्यसमा चाहिँ? If you hiring new staff, के छ त्यसमा, कस्तो हुन्छ process, do you know?
So basically अब एउटा एड चाहिँ अब कुनै प्लेटफर्मको थ्रुबाट चाहिँ अब जस्तै हाम्रोमा चाहिँ दुईवटा टाइपको हायरिङ हुन्थ्यो। एउटा चाहिँ यहाँ भएको अन साइट हायरिङ, अर्को भने चाहिँ रिमोट हायरिङ। अब त्यो चाहिँ रेसियो मिलाएर हुन्थ्यो क्या। जस्तै दुईजना बाहिरको हायर गरेको छ भने चाहिँ त्यसपछिको नेक्स्ट हायरिङ चाहिँ यहीँ हुनुपर्छ भनेर हामीले पोलिसी बनाएको थियौँ एउटा।
Right.
So त्यो हुनाले चाहिँ अब जस्तै बाहिरको भयो भने चाहिँ अब फिलिपिन्समै भएको चाहिँ हाम्रो हेड अफ IT एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अब फिलिपिन्सको ह्यान्डल गर्ने सबै अब सिक्युरिटी चेक्सदेखि लिएर पुलिसको चेक सबै माग्ने सुरुमा, अनि त्यसपछि अब सर्टलिस्ट भएको क्यान्डिडेटहरूको सबै त्यो हेरेर चाहिँ अनि बल्ल अनि हाम्रो प्रोसेस चाहिँ हुन्थ्यो। म त्यो प्रोसेसमा चाहिँ इन्भल्भ भएको थिइनँ, तर पछि अब हामीले कम्प्लायन्सहरू लाइक इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ अब उसको अलिकति ब्याकग्राउन्ड चेकहरू गर्नु पर्दाखेरि चाहिँ मैले अब ओसेन्टहरू गर्नु चाहिँ परेको थियो त्यो बेलामा।
A okay. So how typically चाहिँ इन्टरभ्यू चाहिँ कस्तो हुन्छ? लाइक सुरुमा फोन कल, सेकेन्डमा टेक्निकल, त्यस्तो नै हुन्छ कि के हुन्छ साइबर सेक्युरिटीमा चाहिँ?
अब यहाँको भन्दाखेरि चाहिँ अब बेसिकली उसको सिभी नै अब हेरिन्छ सुरुमा, अब कतिको त्यो मान्छेले चाहिँ यो इन्भाइरोमेन्टसँग चाहिँ एड्याप्ट गर्न सक्छ। अब त्यो मात्रै नभएर चाहिँ कल्चर पनि हेर्दो रहेछ क्या, कतिको अब कल्चरली एड्याप्ट हुनसक्छ हाम्रो यो इन्भाइरोमेन्टमा, होइन? जस्तै अब अफिसमा आइराख्ने इन्भाइरोमेन्ट छ, अलिकति फ्रेन्डली टाइपकै छ, अनि त्यो मान्छे बोल्दाखेरि कसरी बोलिरहेको छ, होइन, त्यो एकदम कुरा म्याटर गर्छ। त्यो मान्छेले बुझ्दैन, होइन?
Yes.
एकदम अब त्यो अगाडि नै पुरै अलिकति ग्रम्पी टाइपको फेस देखाएर इन्टरभ्यूमा बस्यो भने चाहिँ त्यसले एकदम नेगेटिभली इम्प्याक्ट पार्छ, त्यो चाहिँ डेफिनेटली हो। अनि सो त्यस्तो कुराहरूदेखि लिएर अब सानो सानो कुरादेखि लिएर सिभीमा कसरी प्रेजेन्ट गरेको छ, आफूले गरेको कामहरू, प्रोजेक्ट्सहरू कसरी गरेको छ, होइन, सबै कुरा अब इलाबोरेटली राखेर। अनि प्लस अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ त्यो कम्पनीको बारेमा बुझेको चाहिँ छ कि छैन, किनभने मान्छेहरूले मल्टिपल कम्पनीजहरूमा अप्लाई गर्छ। अब कुनै कम्पनीको इन्टरभ्यूमा गइरहेछ भने त्यो कम्पनीको बारेमा लाइक अलिकति नलेज हुनु त बेसिक कुरा हो नि त, होइन?
हो।
त्यो हुँदैन मान्छेहरूसँग, अनि कता के भइरहेको छ नि थाहा हुँदैन, अनि त्यो कुराले झन् अब नेगेटिभली इम्प्याक्ट पार्यो।
हो।
सो एउटा बेसिक कुरा चाहिँ उनीहरूले हेर्ने भने चाहिँ कतिको नलेज छ त्यो कम्पनीको बारेमा, अनि त्यो फिल्डमा अब कुन चाहिँ स्पेसलाइज गरिरहेको छ त्यो कम्पनीले। जस्तै अब हामी गुगल वर्क स्पेसमा स्पेसलाइज गर्थ्यो, उनीहरूलाई कतिको नलेज छ, होइन, कतिको सिक्ने अब उनीहरूलाई त्यो हुन्छ नि, अब कतिको क्युरियोसिटी छ, अब के टास्क दिएको छ भने आफै गर्न सक्छ कि सक्दैन इन्डिपेन्डेन्टली।
हो।
Because यहाँ मेन भनेको चाहिँ आफ्नो आवरली बेसिस हेर्दाखेरि एक्सपेन्सिभ छ क्या त्यो कस्ट चाहिँ, लेबर कस्ट चाहिँ। त्यो भएर चाहिँ उनीहरूले चाहिँ सकेसम्म चाहिँ ट्रेनिङ चाहिँ धेरै नदिनु भन्ने चाहिँ उनीहरूको हुँदो रहेछ क्या मेन्टालिटी।
हो।
जो चाहिँ अलरेडी प्रिपेयर्ड छ पहिलेबाट अनि who can like do things on their own, तिनीहरूलाई चाहिँ बेसी प्रेफरेन्स दिन्छ क्या यहाँकोले। अनि that is what I felt as well. So अलिकति आफू प्रिपेयर भएर अलिअलि सिकेर आफैले ल्याब, आफै घरमा होम ल्याब टाइपको केही Create गरेर हो त्यस्तो कुराहरू सिक्न सक्यो भने, अब जस्तै कुनै कुरामा अब गुगल वर्क स्पेसकै छ भने जस्तै अब आफैले सब्सक्रिप्सन लिने क्या, $6 पर मन्थ समथिङ पर्छ, एक महिनालाई लिने, $6 त हो नि, सिक्नलाई हुन्छ।
Home lab. हो।
एडमिन कन्सोल एकचोटि हेर्ने मजाले के के छ भित्र, माइक्रोसफ्टको हो भने माइक्रोसफ्टको एडमिन कन्सोल हेर्ने, अजोर एकचोटि खोल्ने, क्लाउडहरू खोल्ने, होइन, अब जिसिपीमा अब के छ, होइन, अब कमान्ड्सहरू के हुन्छ, बेसिक कुराहरू युजर्स हेर्नलाई के के गर्न सकिन्छ, एकदम बेसिक टाइपको सर्फेस लेभलको सबै कुराहरू हेरेर एटलिस्ट एक महिना सिक्यो भने त केही न केही त आउटपुट भइहाल्छ नि। यो इन्टरभ्यूलाई नहोला, नेक्स्ट इन्टरभ्यूलाई झन् डेफिनेटली हेल्प हुन्छ नि, होइन।
हो। हो।
सो अब मैले एउटा दिने टिप चाहिँ अब कसैलाई केही पनि आउँदैन अरे अनि इन्टरभ्यू दिन डराइरहेको छ, म त केही पनि आउँदैन भने चाहिँ त्यो चाहिँ एकदम रङ हो जस्तो लाग्छ।
हो।
I think this like face the interview आएन भने पनि एटलिस्ट उनीहरूले चाहिँ के के क्वेसन सोध्छ, कसरी इन्टरेक्सन गर्ने, त्यो पनि एकदम भ्यालुएबल एक्सपिरियन्स हो जस्तो लाग्छ। सबै कुरा नोट डाउन गर्ने। अनि मैले हजुरलाई भनेँ नि, मैले 500वटा एप्लिकेसन बुझाएँ, त्यसबाट अलमोस्ट लाइक हाफभन्दा बेसी त रेस्पोन्स नै आएन केही पनि, कतिवटा रिजेक्टेड भनेर आयो, अनि कतिजनाले चाहिँ अब हामी रिमोटली दिन सक्दैनौँ भनेर आयो। सर्ट लिस्टेड भएकोमा पनि अब मलाई डर लागिरहेको थियो, मलाई थाहा छैन कुनै कुनैमा होइन। अब एकदम लाइक क्रिप्टोको कुराहरू थियो क्या, मैले क्रिप्टो चाहिँ त्यति धेरै गरेको छैन क्या, क्रिप्टोको सिक्युरिटीको थियो होइन। अब म चाहिँ सिक्छु भनेरै गएको हो क्या, अनि उनीहरूलाई अनेस्टली भन्ने क्या, मलाई आउँछ भनेर म कहिले भन्दिनँ क्या, त्यो कुरामा आउँदैन भने म चाहिँ अनेस्टली भन्छु कि मलाई आउँदैन, तर म एकदम रेडी छु लर्न गर्न, म यो कुरा गरेँ भने म पुरै आफ्नो अफ टाइममा पर्सनल टाइममा पनि सिक्न रेडी छु भनेर मैले त्यो दिएपछि उनीहरू एकदम खुसी पनि भएको थियो। सो I think यो कुराहरू चाहिँ म्याटर गर्छ।
Great piece of advice है। मैले युजली रेकमेन्ड गर्ने पनि I think 80-90% यही नै हो है। जस्तै कुनै स्टुडेन्टले चाहिँ अब खोजिरहेको छ भने पहिला सुरुमा त you need to put some effort as well होइन। अब म पुरै दुइटा हात फैलाएर चाहिँ आफ्नो नथिङ भनेर भन्यो भने चाहिँ उनीहरूले पनि ल भाइ this is not gonna work भनेर उनीहरूले पठाइहाल्छ। तर एटलिस्ट होमल्यान्ड प्रिपेयर गरेको छ। अनि बेसिकली त अब यो कतिवटा गुगल क्लाउड प्रोभाइडरहरूले चाहिँ ट्रायल त फ्री नै दिन्छ नि त। क्रेडिट कार्ड एउटा हाल्यो भने त एक महिनाको ट्रायल दिन्छ होइन। जस्तै अफिस 365 फुल इन्टरप्राइज नै उनीहरूले एक महिनाको ट्रायल दिन्छ, सेम गुगलको पनि दिन्छ होइन। अब यो एक्सप्लोर गर्ने होइन। And like you said, सबभन्दा बेस्ट एडभाइस भनेको चाहिँ जस्तो के इन्टरभ्यूमा गएपछि चाहिँ ग्रम्पी चाहिँ हुनु भएन, अलिकति फ्रेन्डली नेचर चाहिँ देखाउनुपर्छ होइन। त्यो भयो भने उनीहरूले चाहिँ बेसिकली यो मान्छेसँग चाहिँ कतिको इजी छ काम गर्नको लागि, अब पछि हायर भयो भने पनि कति कम्फर्टेबल भइन्छ भनेर पनि त्यो एकदम एसेस गर्छ। No matter how much you are well educated in skill टर्म्समा होइन, तर यदि यो कम्युनिकेसनमा ल्याक भयो भने अलिकति टक्सिक खालको एटिट्युड दियो भने चाहिँ अस्ट्रेलियन मार्केटमा at least I think hire हुन चाहिँ गाह्रो छ। अनि also you said that keep on trying. अब जस्तै अब worst case scenario you'll hear no होइन, अथवा एन्सरै नआउला, रिजेक्ट होला होइन, तर कन्टिन्युसली चाहिँ एप्लाई, मैले पनि त्यस्तै गर्थेँ पहिला एप्लाई गर्दा, म 6-7 वर्षमा अगाडि एप्लाई गर्दाखेरि मैले इन्टरभ्यू नै हप्ताको 3-4वटा दिन्थेँ कि, त्यसो दिन्थेँ कि, अनि कति रिजेक्सन पनि आयो होइन। तर मैले के गर्थेँ भन्दाखेरि चाहिँ त्यो इन्टरभ्यू सकिने बित्तिकै चाहिँ I use to note के यो क्वेसन चाहिँ मलाई सोधेको थिएँ भनेर, मलाई कति एन्सर आउँदैन थियो अभियसली होइन। अनि त्यो चाहिँ मैले इम्प्रोभाइज के अरे इम्प्रुभ गरेर चाहिँ पछि सेकेन्ड इन्टरभ्यू अथवा कुनै इन्टरभ्यूमा चाहिँ I used to reply with a better response. अनि त्यसले चाहिँ गरेर मलाई विदिन मैले 3 हप्ता जति युज गरेको थिएँ होला मैले त्यो टाइम फ्रेम मैले इन्टरभ्यू दिन्छु भनेर। फर्स्ट 2 विक चाहिँ मेरो वर्स्ट भयो, तेस्रोमा मलाई 3टा अफर आएको थियो कि, which out of three मैले अब अभियसली अब पैसा म्याटर्स होइन, अब सबसे जसले पे गरेँ है त्यो चाहिँ मैले सेलेक्ट गरेँ।
It's great एकदम।
सो लास्ट क्वेसन चाहिँ it's almost 1 hour, मैले खास 15-20 मिनट भनेको थिएँ, अलमोस्ट 1 our. Last question चाहिँ जस्तो साइबर सेक्युरिटीमा छिर्दाखेरि चाहिँ how much can you expect, like how much earning can you expect as a fresher भनौँ न स्टार्टर?
सो अब त्यो चाहिँ मार्केट हेरेरै छ होइन, किनभने मैले धेरै ठाउँमा अब थोरै पनि देखेको छु अनि धेरै पनि देखेको छु एकदमै। सो अब
सरी टु इन्टरप्ट, जस्तै अस्ट्रेलियन मार्केटलाई लिएर चाहिँ त्यो चाहिँ।
हजुर, अस्ट्रेलियन मार्केटकै भने अब कोही कोहीलाई चाहिँ अब हुन्छ नि 482 भिजा पनि स्पोन्सरसिप चाहिन्छ, सबै कुरा चाहिन्छ होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ I think उनीहरूले बेस मिनिमममै राख्छ कसैलाई, किनभने उनीहरूले भिजाको कस्ट सबै पे गर्नु नि पऱ्यो अनि त्यो ओभर हेड छँदैछ। त्यो हुँदा चाहिँ I think त्यो 482 मिनिमम जुन हो त्यो नै हुन्छ उनीहरूको लागि होइन। अनि म्याक्सिमम् देखेको भनेको मैले 300 400K पनि देखेको छु उनीहरूको Like.
Right.
तर स्टार्टिङको लागि भन्दाखेरि चाहिँ I think 150Kसम्म देखाएको छु मैले स्टार्टर्सको लागि।
Starting 150.
हो
Amazing. Okay. Sounds एकदम सुन्दाखेरि एकदम हुन त अब एकदम यो एक त साइबर सेक्युरिटीलाई एकदम रोमान्टिसाइज गरेको छ, एकदम सुन्दाखेरि अब फ्यान्सी सुनिन्छ होइन, वाउ भन्ने सुनिन्छ, तर मैले एक्सप्लोर गर्दाखेरि चाहिँ एकदम भेरी एकदम हार्ड अग्रेसिभली पढ्नुपर्ने, एभ्री डे चाहिँ मार्केट ट्रेन्डसँग चाहिँ भइराख्नुपर्ने होइन।
हो हो
सो त्यो चाहिँ अब मैले प्रायःलाई चाहिँ सजेस्ट गर्ने चाहिँ लुक अब जति नै पैसा भए पनि त त्यसै पैसा तिरेको त होइन, अब त्यसलाई जस्टिफाई गर्नुको लागि चाहिँ how much hard work you need to put होइन, त्यो चाहिँ मेन्टली चाहिँ माइन्ड मेकअप गरे हुन्छ भनेर चाहिँ मैले कतिलाई रेकमेन्ड गर्छु होइन।
हो।
So I think that's pretty much it है अहिलेको लागि चाहिँ। अब क्वेसन सोध्नु त धेरै छ होइन, but it's Sunday and I don't wanna take too much of your time होइन। यति दिनुभएकोमा thank you so much है। बाई the way अब लिसनर अथवा भ्युवर हामीले मैले अनुरागलाई भेटेको चाहिँ we used to play Counter Strike भन्ने गेम। हामी अलमोस्ट 10-12 वर्ष अगाडि चाहिँ मैले एउटा क्ल्यान खोलेको थिएँ, एउटा सर्भर नै होस्ट गरेको थिएँ मैले। अनि त्यसपछि त्यसमा हाम्रो भेट भएको थियो। अनि अब पहिला भेट्दाखेरि एकदम सानो सानो लाग्थ्यो, अहिले त पुरा he looks very mature होइन, अब त आफू पनि बुढो हुन थाल्यो होइन। सो यो भन्दै thank you Anurag so much for sharing all of your precious knowledge होइन। अनि यो अब जुन यो अब यो ओपन यो न्यू कम्पनी अथवा कोलाबोरेसनमा चाहिँ यो साइबर सेक्युरिटी कम्पनी ओपन होइन, गुड लक त्यसको लागि चाहिँ पहिला सुरुमा होइन
त्यो के भन्दाखेरि चाहिँ अब कसैलाई चाहिँ साइबर सिक्युरिटी चाहिँ एकदम लाइक सुरुमै म अब कसैले मास्टर्स पढाएको छ अरे साइबर सिक्युरिटीमा, अनि उसलाई त्यो जब सिधै पाउँछु भन्ने हुन्छ नि त, किनभने मास्टर्स गरेको छ भन्ने हुन्छ। तर यहाँ चाहिँ लाइक कम्पनीहरूले मास्टर्स ब्याचलर्स केही पनि नहेर्दो रहेछ क्या कहिलेकाहीँ, which is quite shocking to me, किनभने यत्रो पढाएको छ 4 वर्ष, लाइक मैले यति धेरै दुःख गरेको छु मैले ब्याचलर्समा होइन, मेरो डिग्री नहेरेर मेरो सर्टिफिकेसन हेरेर मलाई लियो क्या अब।
है।
अनि
Right, so certification more important compare to the bachelor अथवा मास्टर्स होइन।
त्यो चाहिँ त्यस्तो फिल भयो मलाई चाहिँ मेरो केसमा चाहिँ। अब हुन्छ नि, अब I think त्यो धेरै ठाउँमा पनि त्यस्तै हुन्छ कि अब सर्टिफाइड एथिकल ह्याकर सुन्न साथ उनीहरूलाई अब ओ भनेको त्यस्तो हुन्छ नि त फिल। I think त्यसले गर्दा चाहिँ अलिकति भयो। तर I had like अरू सर्टिफिकेसन पनि जुन चाहिँ सर्टिफाइड एथिकल ह्याकर भन्दा चाहिँ एकदम खतरा छ क्या त्यो, होइन? अब त्यो कुराहरूले चाहिँ अब एकदम एचआरको फिल्टर चाहिँ पास गर्न सजिलो पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए हो, ग्रेट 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 सजेसन हो।
हो।
मैले हिजो एकजना भाइलाई पनि भन्दै थिएँ कि अब ऊ फाइनल सेमेस्टरमा थियो, अनि त्यसपछि दाइ मेरो फाइनल प्रोजेक्ट भएको छ, त्यसपछि अब न त्यो गऱ्यो भने चाहिँ अब मलाई जिपिए चाहिँ हाई आउँछ मेरो, अनि त्यसपछि जबको लागि चाहिँ मलाई सजिलो हुन्छ भने मैले उसलाई look, you're motivated to get a high GPA होइन, मैले त्यसमा त्यो कुनै दुई मत छैन होइन, त्यो पाउनु मन हुनु भनेको चाहिँ it's natural होइन, अब it's good thing to have GPA।
हजुर।
तर जब खोज्नु जाँदाखेरि स्पेसली IT मार्केटमा चाहिँ कसैले पनि, अब मैले एप्लाई त्यत्रो एप्लाई गरेँ होइन, no one ever ask me GPA, कति जिपिए आयो भने, कतिवटा हाई आयो भनेर होइन, जस्तै कतिवटा एचडी आयो, कतिवटा के अरे हाई ऱ्याङ्किङ आयो के भनेर कसैले पनि सोध्दैन।
नो वान के।
मैले त्यही भन्छु कि instead what they will ask you is what skills you got, अथवा डे वानबाट चाहिँ आइटीमा काम गर्दाखेरि तिमीले कुनै कम्पनीलाई भ्याल्यु चाहिँ कन्ट्रिब्युट गर्न सक्छ कि सक्दैनौ होइन, without being supervise, like you said अघि नै भन्दाखेरि पनि इन्डिपेन्डेन्टली काम गर्न सक्छ कि सक्दैन विदाउट अब त्यो माइक्रो म्यानेजमेन्ट नगरिकन, म्यानेजरको टाउको नदुखाइकन होइन, बेसिकली चाहिँ त्यो गर्न सक्दैन उनीहरूले एसेस गर्ने चाहिँ त्यही नै हो भनेर मैले उसलाई सजेस्ट गरेको थिएँ। So thank you once again. I think we'll be having more topic discussion यसमा चाहिँ अब साइबर सेक्युरिटीमा। अब आज त सबै मैले सोध्दिनँ होइन, तर इभेन्चुअली चाहिँ I'll be contacting more होइन। अब यस्तो एपिसोड चाहिँ अब एटलिस्ट वान्स इयर एउटा गर्नु भयो भने बी अमेजिङ है भन्दै Thank you.
एकदम।
Any केही कुरा थप्नु मन छ अरू?
अब त्यो हजुरले धेरै धेरै कुरा त कभर गरि नै सक्नुभयो। मैले लाइक भनेको चाहिँ अब साइबर सिक्युरिटी चाहिँ बेस लाइक सुरुमा चाहिँ एउटा एन्ट्री लेभल जब चाहिँ होइन। सुरुमा चाहिँ अब आइटीको नलेज चाहिँ भएको वा अलरेडी काम गरिसकेको मान्छेहरू चाहिँ बल्ल साइबर सिक्युरिटीमा छिरेर हुन्छ नि त। त्यो भएर चाहिँ माइन्ड मेकअप गर्दाखेरि नै सुरुमा चाहिँ म आइटीमा छिरेर गयो भने चाहिँ सजिलो हुन्छ भन्ने हो। I know the like people lucky भएर पनि वा अब उनीहरूले पहिल्यैदेखि नै साइबर सिक्युरिटीमा अलिअलि काम गरेको भएर एन्ट्री पाएको हुन्छ होइन त्यो फिल्डमा। तर अब साइबर सिक्युरिटी चाहिँ सुरुमै एन्ट्री लेभल चाहिँ होइन, it is always like इन्टरमिडिएटबाटै सुरु हुन्छ। अनि त्यही भएर पनि अलिकति च्यालेन्जिङ हुनसक्छ जब पाउन भन्ने चाहिँ कुरा हो।
Right, so basically is it safe to say that सुरुमा चाहिँ अब जस्तो सपोर्ट लेभलमा जाने नेटवर्किङ अथवा हेल्प डेस्क, अथवा सकेसम्म हेल्प डेस्कमा त्यति म रेकमेन्ड गर्दिनँ, किनभने हेल्प डेस्कमा खासै केही हुँदैन कि यो बेसिकली ट्रियाजिङ, जस्तै कुनै टिकट आयो भने यो फरवर्डिङ टु रेलेभेन्ट डिपार्टमेन्ट होइन, अथवा इनिसियली कुनै कुनै कम्पनीमा चाहिँ अब you have to deal with troubleshooting as well होइन।
हो। हो। हो।
तर मैले चाहिँ रेकमेन्ड गर्ने चाहिँ एटलिस्ट लेभल 1 लेभल 2को चाहिँ ट्रबल सुटिङ त्यो लेभलको जब गर्नु नि, it's good paying job as well होइन। अब जस्तै त्यस्तो थोरै पनि हुँदैन कि स्यालेरी, राम्रो ठाउँमा त 100Kसम्म हुन्छ कि।
हो। हो।
त्यो गरिसकेपछि 2 वर्ष जति एक्सपिरियन्स लिइसकेपछि चाहिँ and you can jump into cyber security. Cyber सिक्युरिटीमा 1 वर्ष 2 वर्ष गरिसकेपछि अनि त्यसपछि स्पेसलाइज गर्ने, like which field you go, like you said अगाडि होइन।
हो। एकदम एकदम।